समता फाउन्डेसन नेपालको सहकार्यमा समता मिडिया सेन्टरद्वारा उत्पादित दलित मानव अधिकारको संरक्षण तथा प्रवर्धनका लागि साप्ताहिक रेडियो कार्यक्रम समता। नमस्कार अनि हार्दिक स्वागत पनि। हामी यहाँहरूमाझ रेडियो कार्यक्रम समताको श्रृंखला लिएर उपस्थित भइसकेका छौं। रेडियोका माध्यमबाट हामी तपाईहरूमाझ समाजमा विद्यमान जातीय विभेद तथा छुवाछुत विरुद्ध सामाजिक जागरणको माध्यम बन्नेछौं। यसका लागि हामीलाई सुदूरपश्चिम प्रदेशमा रेडियो पश्चिम टुडे कैलाली, रेडियो महाकाली कंचनपुर, रेडियो डोटी डोटी, रेडियो unity Dadeldhura, रेडियो seven star Baitadi, रेडियो दार्चुला दार्चुला, रेडियो जनमुखी बझांग र रेडियो पौरखी बाजुराबाट आइतबार अनि रेडियो रामारोशन अछामबाट भने सोमबार यसै समयमा सुन्न सक्नुहुनेछ।
समता मिडिया सेन्टरद्वारा उत्पादित यस कार्यक्रममा दलित तथा सीमान्तकृत समुदायले भोग्नु परेका समस्या र समाधानका उपायको खोजी गर्नेछौं। उच्च जातीय अहंकारका कारण जातीय विभेदको शिकार बनेका सुदूरपश्चिम प्रदेशका दलित समुदायको वर्तमान अवस्थालाई नजिकबाट नियाल्दै जातीय विभेद तथा छुवाछुत अन्त्यका लागि यहाँहरूले भोग्दै आएका अनुभव सुनाउनेछौं। दलित मानव अधिकारको अवस्थाका बारेमा बहस र छलफलहरू गर्नेछौं। यसमा प्रदेश सरकार र स्थानीय सरकारका साथै दलित मानव अधिकारको संरक्षणका लागि दलित मानव अधिकार कर्मीहरूले के कस्ता प्रयासहरू गरिरहेका छन्, ती प्रयासहरू कतिको प्रभावकारी छन्, त्यस सम्बन्धमा स्थानीय दलित अधिकार कर्मीहरूका धारणाहरू पनि समेट्नेछौं। त्यसैले हामीलाई अबको 25 मिनेट सुनेर साथ दिनुहोला।
आजको यस श्रृंखलामा सुदूरपश्चिम प्रदेशमा वादी समुदायको अवस्थाका बारेमा उनीहरूका भोगाई सुन्नेछौं भने 2064 सालमा यो समुदायले गरेको 48 दिने आन्दोलन पश्चात भएको सम्झौता कार्यान्वयनको अवस्था र उपलब्धि सम्बन्धमा आन्दोलनका संयोजक तथा सुदूरपश्चिम प्रदेश सांसद उमादेवी वादीको बुझाइ सुन्नका साथै सरकारी तहबाट सम्झौता कार्यान्वयनको अवस्था के कस्तो छ भनी सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री पठानसिंह बोहरासँग पनि कुराकानी गर्दैछौं।
कार्यक्रमको सुरुवात समाजमा सबैभन्दा पछाडि पारिएको वादी समुदायको अवस्था र उनीहरूका समस्याहरू के कस्ता छन् भनी सुदूरपश्चिम प्रदेशका कैलाली र कञ्चनपुरमा बसोबास गर्ने वादी समुदायका केही व्यक्तिहरूसँग सहकर्मी मिलन परियारले कुराकानी गर्नुभएको छ। हामी यही कुराकानीबाट कार्यक्रमको सुरुवात गर्नेछौँ।
यतिखेर म कैलाली जिल्लाको लम्कीचुहा नगरपालिका वडा नम्बर 3 को बलचौर स्थित वादी बस्तीमा आइपुगेको छु। 64 सालमा वादीहरूले गरेको 48 दिने आन्दोलन पश्चात सरकार र सम्बन्धित आन्दोलन पक्षबीच सम्झौताको कार्यान्वयनको अवस्था के छ, कस्तो अवस्थामा छ भनेर स्थलगत बुझ्नका लागि म बलचौर आइपुगेको छु। यतिखेर मैले वादी समुदायका अभियन्ता रमेश वादीसँग कुराकानी गर्न गइरहेको छु। कहिलेदेखि यो बसोबास हो यो बस्ती र कुन कुन जिल्लाका यहाँ हुनुहुन्छ, कति घरधुरी हुनुहुन्छ, यो भनिदिनु न।
2064 साल माघ 26 गते हाम्रो यो बस्ती बसेको 48 दिनको आन्दोलन पछि हामी यहाँ चाहिँ 23 जिल्लाका वादी समुदाय छौँ। 23 जिल्ला अछाम, बाजुरा, बझाङ, डोटी, डडेलधुरा, कैलाली, कञ्चनपुर, सल्यान, जाजरकोट, दैलेख लगायतका सबै ठाउँका हामी 23 जिल्ला 148 घर धुरी हाम्रो 45 घरवटा बनिसक्यो। अब हाम्रो 103 घर बन्दैछ। हाम्रो स्थानीय सरकारलाई पनि हामी धन्यवाद दिन्छौँ। किन भन्नुहुन्छ भने यो वादी समुदायको लागि उहाँले चाहिँ हामीले जनता घर आवास कार्यक्रम नपाएर स्थानीय सरकारबाट नै हामीले अहिले चाहिँ समथिङ एक घर 7 लाख बराबरको घर पाएका छौँ। दुईटा चाहिँ बेडरुम, एउटा किचन र एउटा टोयलेट तपाईँले देखिसक्नु भएको छ। घर पनि राम्रै छन् होइन। हामी विशेष गरी त म लम्कीचुवा नगरपालिकाका मेयर साहब महादेव बजगाईलाई पनि म विशेष गरी धन्यवाद दिन्छु र त्यसै गरी हाम्रो लम्कीचुवा नगरपालिकाका वडा अध्यक्षजी हुनुहुन्छ भक्तबहादुर चलाउने, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। किन भन्नुहुन्छ भने चाहिँ हामी घरबासै नभएका वादी समुदायको लागि कुनै ठाउँ हाम्रो बस्ने अवस्थै थिएन र हाम्रो वादी समुदायले सराई बसाइ ल्याएर आउनुहोस् भन्ने कुरा गर्नुहुन्छ। सराई बसाइ मागेको मलाई ठिक लागेको छैन। किन भन्नुहुन्छ भने चाहिँ वादी समुदाय आज यो जिल्लामा छ त भोलि अर्को जिल्लामा छ, त्यसैले सराई बसाइ कहाँबाट ल्याइदिने हो? वास्तविक दुःख यहाँनिर छ। काठमाडौँमा 64मा 48 दिने आन्दोलन गर्यौँ। 48 दिने आन्दोलन गरिसकेपछि हाम्रा 26 बुँदे माग हुन्। 26 बुँदे माग मध्ये केही 2-4 बुँदा मागहरू पास भएका छन् र केही बुँदाहरू पास भएका छैनन्। अनि त्यसै 2065 पुस 23 गते मन्त्री परिषदले गरेको निर्णयलाई नेपाल सरकारले छिटोभन्दा छिटो कार्यान्वयन गर्नुपर्छ भन्ने हो। जुन ठाउँमा बादी समुदाय बसेका छन् त्यही ठाउँमा स्थायी बसोबासको ग्यारेन्टी हुनुपर्छ, जमिन सहितको घर बनाइदिनुपर्छ भन्ने नेपाल सरकारले बादी समुदायलाई 2065 पुस 23 गते मन्त्री परिषदको निर्णय नै छ। र बाध्यात्मक यौन पेसा गर्ने दिदीबहिनीहरू छन्, अब उहाँहरूलाई पनि सिपमूलक कार्यक्रम दिएर उहाँहरूको चाहिँ त्यो बाध्यात्मक यौन पेसा छ त्यसलाई चाहिँ हामी बिस्तारै बिस्तारै हटाउँछौँ र उहाँहरूलाई चाहिँ हामी कुनै न कुनै सिपमूलक कार्यक्रम दिएर उहाँहरूलाई व्यवसाय हुन्छ भन्ने नेपाल सरकारले जुन गरेको थियो वास्तविक कोही ठाउँमा लागू भएको छ, कोही ठाउँमा भएको छैन, तपाईँले देखिसक्नु भएको छ।
यो उमावादीको नेतृत्वमा 48 दिने आन्दोलन काठमाडौँमा भएको थियो होइन, अनि त्यस पश्चात सरकार र तत्कालीन आन्दोलनरत पक्षबीचको सम्झौता भएको थियो। कति बुँदे सम्झौता भयो?
हाम्रो 26 बुँदा माग हो। 26 बुँदामा हाम्रा 3वटा बुँदा पास भएका छन्।
जस्तै कुन कुन?
आमाकै नाउँबाट नागरिकता दिनुपर्छ भन्ने एक त्यो लागू नै भइसकेको छ। अनि त्यसपछि स्थायी बसोबासको जुन ठाउँमा बादी समुदाय बसेका छन् त्यही ठाउँमा घरसहितको जमिन दिने भन्ने हो। अब त्यो उसरी भएको छैन होइन। 2065 पुस 23 गते मन्त्री परिषदले गरेको त्यो निर्णय गरेको फोटोकपी छ, तपाईँलाई चाहियो भने हामी त्यो पनि दिन्छौँ। र अर्को कुरा, बाध्यात्मक यौन पेसा गर्ने बादी समुदायका दिदीबहिनीलाई हामी रोजगारी कार्यक्रम दिन्छौँ र सिपमूलक होस् कुनै पनि होस्, उहाँहरू त्यो पेसामा अँगालेर बसेका दिदीबहिनीलाई हामी चाहिँ कुनै न कुनै उहाँहरूलाई अब त्यो पेसाबाट अन्त्य गर्नेछौँ भन्ने मात्रै कुरा भयो, तर कार्यान्वयन चाहिँ भएका छैनन्। 26 बुँदा मागमा एउटा बुँदा मात्रै अहिलेसम्म लागू भएको छ। अब उच्च शिक्षाका कुरा गर्नुहुन्छ भने फिस चाहिँ तिर्नै पर्छ, अझै पनि दलितलाई फ्री छ भन्ने कुरा छ। हामीलाई थाहा छ कि वास्तविक हामीले फिसहरू पनि तिरिरहेका छौँ। ती बालबालिकालाई उच्च शिक्षा पढाउनको लागि हरेक बहाना हरेक तब्काबाट उहाँहरूले चाहिँ त्यो फिसहरू लगेकै छ। तर हुनेले त देला, नहुने मान्छेलाई त गाह्रो छ नि त अवस्था अहिले।
ती बाँकी बुँदाहरू सरकारले कार्यान्वयन गर्न किन सकिरहेका छैन?
अब मैले अघि नै हजुरलाई पनि भने 2064मा बादी समुदायको जनगणना गर्दा 48,000 मात्रै थियो, एक त थोरै बादी समुदाय। अनि अहिले 2077मा अझै पनि हामीले त्यो बादी समुदायको डाटा ल्याउन सकेका छैनौँ र अहिले तत्कालै यसो न हामीले हेर्दै जाँदा बादी परिचय पत्र दिनुपर्छ र हाम्रा बादी कतिपयले कुमाल, भाँड, दास यसरी उहाँहरूले लेखाएपछि यो किसिमले ल बादी समुदायलाई अब बादी परिचय पत्र दिनुपर्छ भन्ने भएपछि हामी चाहिँ सिडिओ कार्यालयमा गएर बादी परिचय पत्र दिएर होइन त्यो बादी परिचय पत्रबाट हामीले चाहिँ गिन्तीमा ल्याउँदा 58,320 जति पुगेको छ। फेरि पनि हामी त्यो गणना गर्नेछौँ र अब कति छन् यी बादी समुदाय, कहाँ कहाँ छन् भन्ने कुरामा कम्युनिटी नेपालले पनि अब यो विषयमा काम गरिरहेकै छ।
हजुरको परिचय पाउन?
हजुर, मेरो नाम बसन्ती बादी हो। काठमाडौँमा 48 दिने आन्दोलनमा गएको थिएँ। हात टुटेर पनि खै मेरो उपचार पनि केही भएन। उतिखेर भने सङ्घ संस्थाहरूले सानोतिनो अफिसमा काम दिउँला, झाडु पोछा लगाउने पनि के गर्ने हुने गरेको थियो, भइहाल्यो भने। अब अहिलेसम्म सर मेरो केही खोज तलास पनि भएन। उतिखेर त अलिकति खुन थियो, मासु थियो, अलिकति गरेर खाएकै थिएँ। अहिले त हात पनि चलाउन सकिन्न, आर्थिक स्थिति पनि कमजोर भयो, बस्ने बास छैन, खाने घाँस छैन भने। हिजो अस्तिकै घटनामा पनि मेरो बुहारी खुन पड्यो, खुन पडेर यहाँको अस्पतालले उपचार हुँदैन, सकिन्न भने पहिला 20-30 हजार रुपियाँ नाक कानको बेचे, दिदीको आफ्नो बेचेर पनि उपचार गरे, 20-30 हजार रुपियाँ खर्च भएपछि खुनको त्यो कतै नरोकिने भयो। ल धनगढी लैजाऊ भने धनगढी 5 दिन आइसीमा राखे। हस्तावादी हो मेरो बुहारीको, अहिले पनि अस्पतालमै छ। तर अब किडनी पनि खराब भइसक्यो त्यसको। एउटा वर्ष दिनको छोरी छ, एउटा छोरा हुँ छ। अस्ति मैले आज 4 दिन भयो उहाँ पठाएको छु। अब के गर्ने, कसैले 5,000, 2,000, 3,000 यो शारदा म्याडमले गर्दाखेरि मेरो बुहारीको अलिकति बाँच्ने आशा लाग्छ जस्तो लाग्छ सर। अब के गर्ने, घर छैन, द्वार छैन, बेचेर गरौँ, चलधन केही छैन। अचल धन भए पनि यो सरकारी जमिनमा हामीले कसैलाई हेर्न पनि हेर्दैन, न ऋण पाइन्छ न कर्ज पाइन्छ। त्यही आन्दोलन पनि हाम्रो जिजुबाजेले त मागी जुङ्गी खाए, हामीले घाँस बास पाउँछौँ भने गया हौँ। गएर हात टुट्यो, टुटिसकेपछि सानो झाडु पोछै लगाउने नोकरी पाए पनि त मेरो बच्चालाई पाल्न सक्ने के। मेरो यो दाहिने हातमा यो हँसुलीको हड्डी नै टुट्या हो। त्यो वीर हस्पिटलमा फालिदिए। त्यहाँबाट तेस्रा चौथा दिन जान्थे, आफू उनी आन्दोलनमै लागे, होटलमा खान लागे, आएको बजेट सिफर्न लागे। मेरो चाहिँ केयर कसैले गरिदिएनन्। त्यो ठुलो अस्पताल वीर हस्पिटलभन्दा अर्को हड्डीको हस्पिटल थियो गरे, त्यहाँ चाहिँ उपचार हुन्थ्यो। यो अलिकति 1-1.5 महिना भइसक्यो, फेरि पनि हुन्छ भनेर भनेको थिएँ। उनीहरूले भने यहीँ बस्नुहोस्, 2-3 महिना लाग्यो भने इलाज गर्छु भने। घरबाट पनि अब बच्चा सानसानै थिए, छोडेको भए घरको पनि डर लाग्यो। मैले भने ठिक छ, अब मरे पनि घरै मर्छु जान्छु भनेर ल्याइदिएका हुन्। त्यसपछि भने कि तिमीलाई नोकरी दिउँला, सानोतिनो झाडु पोछाको, तिम्रो बालबच्चालाई निःशुल्क पढाइ, केही न केही शिक्षा दिउँला भनेका हुन् सर। अहिलेसम्म कसैले केही पनि गरिदिएको छैन।
त्यो कसले भनेको थियो त्यो?
उतिखेर सर अब संस्थामा थिए, उमादेवी हुनुहुन्थ्यो, भट्ट सर हुनुहुन्थ्यो, उहाँको नाम अर्को सरको नाम अब त्यति ध्यान पनि भएन सर। अब अनपढ मान्छे भए लेखेर राखे पनि बिर्सिजाने भए। उतिखेर आश्वासन सबैले दिए, तिम्रो लागि केही न केही गरौँला, घाँस बाँस कपासको व्यवस्था। अहिले कुनै राहत आउँदाखेरि पनि मलाई सूचना आउँदैन। खानासम्मलाई पनि हामीलाई मुसिबत छ। अहिले 2-2.5 लाख रुपियाँसम्म पऱ्यो, फेरि पनि त्यो बुहारी बाँच्छ बाँच्दैन केही भरोसा छैन। किडनी फेल भइसक्यो भन्छन् डाक्टर साहबले। एकदम बिजोग भयो सर, के गरौँ? ऋण मागौँ कसैले दिँदैनन्, यो ठाउँमा हामीलाई कसले दिन्छ? आफै अपङ्ग छौँ। काम गर्न गए पनि होटलमा काम छैन, कोरोना छ भन्छन्, काम मिल्दैन। जग्गा जमिन बेच्ने हो छै छैन, सम्पत्ति हामीसँग केही छैन। हामी त इन्डिया खुल्थ्यो, इन्डियातिर गएर हामीले कामधाम गरेर पेट गुजारा गरिराखेका थियौँ। अब हामीलाई त्यो पनि गाह्रो भयो। हामी लाइट बत्तीबाट वञ्चित हुन्छौँ। सानोतिनो ज्वरो पीडा आयो भने चाहिँ हामीले बाहिर उपचार गर्नुपर्छ। सरकारी अस्पतालमा गयो भने केही उपचार पाइँदैन, हामीलाई आएको बजेट थाहा हुँदैन।
वादी समुदायले भोग्नु परेको समस्याहरूको अन्त्यका लागि 48 दिने आन्दोलन काठमाडौँमा गरे पश्चात तत्कालीन सरकारले उनीहरूसँग सम्झौता गरेको थियो। यो सम्झौताको कार्यान्वयनको अवस्था के कस्तो छ भने हामीले आन्दोलनका संयोजक तथा सुदूरपश्चिम प्रदेश सांसद उमादेवी वादीसँग कुराकानी गरेका छौं। अबको क्रममा सोही कुराकानी।
विशेष गरेर वादी समुदाय चाहिँ पछाडि परेको समुदाय मानिन्छ र यो समुदायको हक हितका लागि यहाँले चाहिँ देशमा आएको परिवर्तन सँगसँगै चाहिँ एउटा आन्दोलनको नेतृत्व गर्नुभएको थियो। त्यो आन्दोलन किन आवश्यक थियो?
त्यो वादी समुदायले गर्नुपर्ने के का लागि किन गरियो भन्ने कुरामा म जाँदैछु। 2064 साल साउन 31 गते हामीले राष्ट्रिय सम्मेलन गर्यौं अनि त्यसको ठिक दोस्रो दिनदेखि हामीले आन्दोलन सुरु गर्यौं र त्यो आन्दोलनको नेतृत्व उमादेवी वादीले मैले गरेको थिएँ र त्यो आन्दोलनमा धेरैभन्दा धेरै जिल्लाका वादी समुदायहरू त्यहाँ आएका थिए। कम्तीमा 25, 26, 23 जिल्लाका वादी महिला पुरुष सबैजना आएका थिए र त्यो आन्दोलनको आवश्यकता किन पर्यो भने देश परिवर्तनको सङ्घर्षमा थियो। सँगसँगै हामीले पनि के सोच्यौँ भने अब वादी समुदाय वर्षौंबाट पछाडि परेको वर्ग, अब यो समुदाय सडकमा नउत्रिन्जेलसम्म हाम्रो आवाज कसैले सुन्ने छैन। किनभने धेरै पटक नेपाल सरकार भनौँ या श्री 5 सरकारलाई हामीले ज्ञापन पत्र दियौँ। त्यसपछि गएर पटक पटक ध्यान आकर्षणको सानातिना आन्दोलन हामीले गर्यौँ। त्यसपछि बिन्ती पत्र चढायौँ। केही गर्दा पनि यो राष्ट्रले नसुनेपछि अनि हाम्रो आन्दोलन चाहिँ गर्नुपर्ने हामीले बाध्य देखियो। र त्यो आन्दोलन के का लागि हो भने सुरुमै त शिक्षा, स्वास्थ्य, छाक, बास, कपास र आत्मसम्मानको लडाइँका लागि हो। किन वर्षौंबाट पछाडि परेको वर्ग वादी समुदाय यो देशमा सबैको पुनर्स्थापना भए, सबैले आत्मसम्मानको सम्मान पाए, तर वादी समुदायले आत्मसम्मान पाएन र हाम्रो समुदाय र म समेत पछाडि परेको वर्ग र साँच्चीकै गरेर सरकारले हाम्रो आवाज सुन्दिएन। अनि हामीले त्यो आन्दोलन गर्नुपर्ने आवश्यकता देखियो र 2064 सालमा राष्ट्रिय सम्मेलन साउन 31 गते गरियो। दोस्रो दिनदेखि हामीले आन्दोलन सुरु गर्यौँ र त्यो राष्ट्रिय सम्मेलनको प्रमुख आतिथ्य चाहिँ सुभाष चन्द्र नेम्वाङले गर्नुभएको थियो। उहाँ सभामुख हुनुहुन्थ्यो। त्यसपछि शिक्षा राज्य मन्त्री मोहन सिंह राठौर हुनुहुन्थ्यो, खगेन्द्र सिंह रौला दाई आउनु भएको थियो। धेरैभन्दा धेरैजना आउनु भएको थियो त्यो सम्मेलनमा। त्यसको दोस्रो दिनबाट हामीले आन्दोलन सुरु गरेको हो।
यहाँले आन्दोलन गरिरहँदाखेरि त्योभन्दा अगाडि चाहिँ यो वादी समुदाय चाहिँ दलित समुदायसँग एकीकृत रूपमा चाहिँ नै थियो र दलितका मुद्दाहरू समाधान भएपछि यो वादी समुदायको मुद्दा पनि त्यहाँ सम्बोधन हुन्छ भनेर चाहिँ त्यतिखेरको तत्कालीन ठहर थियो भने अब दलित समुदायसँग बसेर मात्र वादी समुदायको मुक्ति हुँदैन भनेर यहाँले नेतृत्व गरिरहँदाखेरि अहिले वादी समुदायले के कस्ता उपलब्धि गर्न सक्यो, त्यो आन्दोलन पश्चात के प्राप्त भयो?
एकदमै ठिक भन्नुभयो हो। वादी समुदाय पनि दलित भित्रको दलित वादी समुदाय हो र आज पनि दलितसँग हाम्रो मिलोमतो सहमति त छ, तर वादीको पीडा बेग्लै र फरक चाहिँ छ। किनभने आज पनि 2064 सालभन्दा अगाडि हामीले बाध्यतावश यौन शोषण अँगाल्नु परेको थियो। मेरो समुदायले, धेरै जिल्लाका वादी समुदायले गर्दैन, तर कतिपय जिल्लाका वादी समुदायका महिलाले चाहिँ गर्छन्। र त्यो अहिले हजुरले भने एकदम ठिक हो। हामीले प्राप्त थोरै गरेका हमला, तर केही न केही चाहिँ गरेका छौँ। त्यतिखेर शान्ति मन्त्री रामचन्द्र पौडेल दाई हुनुहुन्थ्यो, स्वर्गीय गिरिजा बाबु चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। र त्यो आन्दोलनको ठ्याक्कै उपलब्धि भन्दाखेरि ठुलो उपलब्धि भन्छु मैले त्यो जुन आन्दोलनको सहमतिको टेबलमा बसेर आमाको नाउँबाट नागरिकता पाउने वादी समुदायले भन्ने कुरा चाहिँ जुन सहमति भयो र संविधानमा त्यो कुरा लेखियो, त्यो हाम्रो लागि र सम्पूर्ण वादी समुदायको लागि र यो देशका महिलाका लागि ठुलो उपलब्धि चाहिँ हो। त्यसपछि गएर वादी समुदाय आज पनि वरारमा छ, खोलामा छ, बाटोको किनारमा छ, बाल यो नदी नालाको छेउमा छ। तर आज केही भए पनि वादी समुदायले आत्मसात आफ्ना घर कटेरामा बस्न पाएको छ। घर जनता आवास कार्यक्रम लागू भयो। त्यसपछि तुरुन्तै 2065 सालतिर चाहिँ वादी समुदायमा रहेको बाध्यतात्मक यौन शोषणलाई आय आर्जन सहित पुनर्स्थापना गर्नेछ भन्ने कुरा त्यो पनि घोषणा भयो। साँच्चीकै गरेर पुनर्स्थापना भएको छैन, तर त्यो घोषणा हाम्रो लागि पनि ठुलो कुरा हो। र त्यो सँगसँगै वादी समुदायले एउटा अर्को उपलब्धि के गर्यो भने सानो समुदाय दलितभित्रको पनि दलित वादी समुदाय र यस समुदायका लागि हामीले खोजेको वादी समुदाय आयोग हो। तर वादी आयोग नबन्दा पनि वादी समिति त खराब हो नि। अहिले त्यो सरकारले त्यो उपलब्धि हामीले ठानेका छौँ, तर त्यो समितिलाई चाहिँ ध्यान अलि राम्रोसँग अहिलेको सरकारले दिएको छैन। त्यो माने हामी चाहिँ सम्पूर्ण वादी समुदाय चाहिँ दुखी छौँ। र यो आमाको नाउँमा नागरिकता भन्ने कुरा, त्यसपछि जनता आवास कार्यक्रम, त्यसपछि वादी समुदायको त्यो वादी समिति र सँगसँगै अब धेरै कुरा वादी समुदायले यो कुरा कम्तीमा प्राप्त गरे, यो हाम्रो लागि ठुलो विषय हो। र अझै धेरै कुरा चाहिँ गर्न बाँकी छ। सरकारले त्यो कुराको चाहिँ अनुसुनाइ गरेको चाहिँ छ।
तर त्यो उपलब्धिहरू चाहिँ उपभोग गर्न त्यो समुदायले पाएको अवस्था कहाँनिर छ? अथवा जस्तो कि आमाको नाममा नागरिकता बन्ने कुरा कार्यान्वयनमा आएको छ कि छैन? त्यस्तै गरेर जनता आवास कार्यक्रम के कस्तो अवस्थामा छ? यहाँ त त्यसको नेतृत्वकर्ता पनि हुनुहुन्छ, कस्तो छ अवस्था?
घर जनता आवास कार्यक्रम चाहिँ धेरै जिल्लाहरूमा चाहिँ त्यो सुरुवात भएको छ, घर बनिरहेका छन्, घर पाइरहेका छन्। भएको कुरालाई भएको भन्नुपर्छ। अब यहाँ हुन त यो नियतको कुरा हो, सरकारले घर दिएको छ होइन। वादी समुदाय कम्तीमा भए पनि 12, 15, 20 जिल्लाका वादीहरू चाहिँ आफ्नो कटेरामा चाहिँ बस्न पाएका छन्। त्यो चाहिँ हाम्रो लागि ठुलो उपलब्धि हो। त्योभन्दा झन् ठुलो उपलब्धि कम्तीमा वादी समुदायका महिलाले खोजेको आमाका नाउँमा नागरिकता थियो र देशभरिका महिलाले आमाको नाउँबाट नागरिकता पाउनेछन् भनेर संविधानमा लेखियो। त्यो हाम्रो सबैभन्दा ठुलो कुरा चाहिँ। अब अहिले कार्यान्वयनको काम त यो सरकारले कार्यान्वयनको क पनि खै जानेको छैन कि सिकाउनु पर्ने हो कि सिक्दैछ, यो चाहिँ बुझ्नुपर्ने अवस्था चाहिँ छ। र साँच्चीकै गरेर आमाको नाउँबाट कतिपय वादी समुदायले नागरिकता लगेको चाहिँ छ र धेरैभन्दा धेरै जिल्लामा चाहिँ वादी समुदायले चाहिँ आमाको नाउँबाट लगेका छन् नागरिकता र त्यो सँगसँगै रोजगारी पनि अलिअलि कता पाइरहेका छन्, जसको नागरिकता त्यसले पाएका छन्। र यो हाम्रो लागि चाहिँ अब धेरै ठुलो उपलब्धि हो भन्छु मैले। जुन समुदाय दलितभित्रको पनि दलित दुई छाक टार्नका लागि आफ्नै अब शरीर बेच्नुपर्ने अवस्था चाहिँ थियो, अलिकता केही न केही चाहिँ राहतको महसुस चाहिँ गरेका छन्। त्यसकारण अब कुर्सीको लडाइँ होइन, जनताको आत्मसम्मानको लडाइँलाई सरकारले सुनोस्, पुनर्स्थापना गरोस्, चाहे त्यो मुक्त कमैया होस्, चाहे त्यो कमलरी होस्, त्यो राजी होस्, चाहे सोना होस्, चाहे वादी होस्, चाहे दलित होस्। सडकमा बोल्दाखेरि उमादेवी वादीको जस्तो आवाज र जुन पीडा लगेर बोलेका थिए त्यही आवाज मैले सदनमा बोलिराखेको छु। तर सुन्ने काम चाहिँ सरकारले आज पनि कमी र कन्जुसाइ गरिरहेको छ। यो मैले मेरो मनमा लागेको महसुस हो र साँच्चीकै गरेर सरकारले जसरी सुन्नुपर्ने थियो त्यति चाहिँ सुनिदिएको छैन। र यो प्रदेशका लागि पनि एकदमै अब यो गाह्रो विषय चाहिँ हो, चाहे सुनाको लागि होस्, चाहे राजीको लागि, चाहे वादीको लागि, या दलितको लागि, या पहाडमा बस्ने पहाडी दलितको लागि होस्, मैले सबै कुरा बोल्छु, उठाउँछु। र तर यो प्रदेशको सरकारले चाहिँ एकदमै अनसुनी, अलिकता कन्जुस्याइ, अलिकता तछार र मछार, मेरो र तेरो भन्ने काम गरिरहेको हुनाले अलिकता कतै कहीँ पीडा दुःख चाहिँ छ मलाई लागेको, चाहे त्यो करुणाको कहरबाट होस्, चाहे त्यो यो हाम्रा आवाजहरू सरकारले गरेको सहमतिको कुरा होस्, यो कुरा चाहिँ सुनिदिएको छैन। उमादेवी वादीले बोल्ने कुरा जुन सडकमा बोलेको छ त्यो पनि सदनमा त्यत्तिकै जोरदारसँग आवाज उठाएको छ, तर सरकारले सुनिदिएको छैन। यो मलाई हिजोको पीडा पनि छ, आज पनि यो पीडासँग म टाढा भएकी छुइनँ।
सरकारले हरेक सीमान्तकृत समुदायसँग कुनै न कुनै रूपमा विभिन्न सम्झौता गरेको छ, तर यसको कार्यान्वयनमा के कस्तो तत्परता देखाउँदै आएको छ त भनी हामीले सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री पठानसिंह बोहरासँग पनि कुराकानी गरेका छौँ। विभिन्न पछाडि परेका समुदाय जस्तै बादी, दलित यी आदि कुराहरूलाई जनता आवास कार्यक्रम मार्फत उनीहरूका चाहिँ समस्याहरूलाई सम्बोधन गर्ने भनेको छ। सुदूरपश्चिम सरकारले जनता आवास कार्यक्रम अन्तर्गत के कस्ता कुराहरू चाहिँ सम्बोधन गरेको छ?
जनता आवास कार्यक्रम हामीलाई सङ्घीय सरकारबाट सशर्त योजनाको रूपमा कार्यक्रमको रूपमा हस्तान्तरण भएको छ। प्राप्त भएको बजेट अनुरूप हामीले कार्यक्रमहरू अगाडि बढाएका छौँ, तर यसमा चाहिँ धेरै डिमान्डहरू धेरै छ। विपन्न गरिब घर परिवारहरू, सीमान्तकृत समुदायका मानिसहरू सबै पर्छन्।
हजुर,
कुनै एउटा जाति विशेष अथवा समुदाय विशेष छैन। सीमान्तकृत समुदाय भनौँ अथवा गरिब एकदमै विपन्न परिवार जुनसुकै समुदायको पनि हुन सक्छ। सुदूरपश्चिमको सबै जिल्लाहरूमा यो कार्यक्रम सञ्चालित छ।
यो चाहिँ नेपाल सरकारले 2064 सालमै सम्झौता गरेको उनीहरूका बसोबासको लागि चाहिँ आवास बनाइदिने भन्ने कुरा थियो। मौलिक हकको रूपमा पनि राखेको छ नेपाल सरकारले। उनीहरूको यो पहिलो प्राथमिकतामा पर्नुपर्ने होइन र?
होइन, त्यो प्राथमिकतामा राखेरै हामीले त्यो कामहरू पनि अगाडि बढाएका छौँ। प्राथमिकतामा नराखेको भन्ने होइन। घर निर्माण भएको, आवास निर्माण भएको डाटा हामीसँग छ, भइराखेको कामको पनि डाटा छ। प्राथमिकतामा राखेर नै हामीले गरिराखेका छौँ। अब त्यो सम्पन्न मान्छेका लागि अथवा अरू त्यस्तो चाहिँ अब पर्याप्त एउटा चाहिँ आर्थिक स्थिति भएको घर परिवारका निम्ति होइन। त्यो तपाईँले भने जस्तो त्यो कुरामा एकदम सही कुरा हो। त्यो त्यस्तो खालको चाहिँ एउटा मौलिक हकको रूपमा समेत रहेको, हाम्रो संविधानले समेत व्यवस्था गरेको त्यो अधिकारको कार्यान्वयन गर्ने गराउने गरी हामी प्रदेश सरकारका तर्फबाट पनि हामीले त्यसमा चाहिँ कामहरू गर्दै गरेका छौँ। त्यति मात्र होइन, हामीले प्रदेश सरकारले यो त सशर्त योजना अन्तर्गतको कुरा हो जनता आवास कार्यक्रम। प्रदेश सरकारले यस्तो समुदायहरूका निम्ति, विपन्न परिवारहरूका निम्ति अथवा एउटा चाहिँ प्राकृतिक प्रकोपमा परेकाहरूका निम्ति पनि प्रदेश सरकारले छुट्टै आफ्नो कार्यक्रम बनाएर एकीकृत बस्ती विकासको कार्यक्रम बनाउने कार्यक्रमहरू पनि अगाडि बढाएको छ।
कहिलेसम्म जो चाहिँ घरविहीन छन् उहाँहरूले चाहिँ त्यो घर बस्न पाउनुहुन्छ?
अब हाम्रो एक चरणको कार्यक्रम सम्पन्न हुँदैछ। अब अर्को चरणको हामी छनौट गर्दैछौँ। अहिले केही सम्पन्न भइ पनि सकेको छ, केही सम्पन्न हुँदैछ, सम्पन्न हुने चरणमा पनि छन् र सम्पन्न भइसकेपछि तत्कालै उहाँहरूले अब त्यसमा चाहिँ बस्न पाउने गरी त्यो कामहरू अगाडि बढेको छ। फेरि छनौट गरेर फेरि निर्माणको काम यो निरन्तर चलिरहन्छ। यो स्थगित हुने अथवा कामहरू नभएर त्यो चाहिँ त्यत्तिकै चाहिँ छोडियो भन्ने कुरा होइन, हामी निरन्तर चाहिँ गरिरहेको
भन्नाले जबसम्म चाहिँ सम्पूर्ण समुदायले आवास पाउँदैन तबसम्म यो कार्यक्रम निरन्तर चलिरहन्छ।
हो। यो कार्यक्रम अब अहिले त सशर्त कार्यक्रमका रूपमा हामीले प्राप्त गरेका छौँ। भोलि सुदूरपश्चिम प्रदेश सरकारले यो कार्यक्रम सङ्घीय सरकारबाट प्राप्त नहुँदा पनि अथवा यो कार्यक्रम गर्दा पनि हामीलाई सङ्घीय सरकारले बजेट उपलब्ध नगराउँदा सुदूरपश्चिम प्रदेश सरकार आफैले पनि कार्यक्रमहरू बनाएर हाम्रो सुदूरपश्चिम प्रदेशभरिमा रहेका त्यस्ता सीमान्तकृत वर्गका समुदायका मानिसहरूलाई, घर परिवारहरूलाई, विपन्न गरिब परिवारहरूलाई, त्यो भित्र दलित समुदायको पर्न सक्छ, जनजातिहरू, विभिन्न त्यस्तो समुदायहरू, राउटे समुदाय हामी कहाँ छ, बादी समुदाय हामी कहाँ छ, त्यसै अरू अरू समुदायहरू पनि छन्। हामी ती सबै समुदायहरूलाई ग्यारेन्टी गरेर नै गर्ने गरी हामी अगाडि बढ्छौँ।
आजलाई हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौं। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? हामीलाई सल्लाह, सुझाव एवं प्रतिक्रिया र जानकारी पठाउन सक्नुहुनेछ। यसका लागि तपाईले सुनिरहेकै रेडियो मार्फत वा समता मिडिया सेन्टर कार्यकारी टीमको कार्यालय धनगढी कैलालीको 091 520 813 वा info@samatamidiacenter.org.np मा पठाउन सक्नुहुनेछ। यसरी पठाइएका तपाईहरूका कुरा सुन्ने र सुनाउनेछौं। त्यसैले पत्राचार गर्न नभुल्नुहोला भन्दै समाजमा रहेको विभेदजन्य व्यवहार र छुवाछुतको भावना अन्त्य गरी आपसी भाइचाराको सम्बन्ध वृद्धि गर्दै सामाजिक सद्भाव फैलाउन सबै लागौं भन्दै अर्को साता फेरि नयाँ श्रृङ्खला लिएर आउने नै छौं। त्यतिन्जेलसम्मका लागि हामी बिदा हुन्छौं। हवस् त, नमस्ते।
नमस्ते।